Okay, welcome back to the new video of Paras Dhakal vlog. मोटाएको छ क्या पहिलाको भन्दा चाहिँ, म लास्ट भिडियोमा भन्दा चाहिँ। अनि पिम्पल चाहिँ हरिपाएको छ साथीहरू। अहिले चाहिँ रेडी सेडी भएर हामी बजार जान लागेको। मेरो सचिन भन्ने साथी आउँदैछ, सचिन हाङलिङदेन, को कोले चिन्नुहुन्छ, याक्थुम्बा कुसा, एके याक्थुम्बा कुसा। खै बजारमा के के काम छ जाउँ न भनेको छ। अनि म चाहिँ रेडी हुँदैछु, अब तल गएर जुत्ता लगाउँछु, त्यो चाहिँ आउँदैछ। यो जुत्ता चाहिँ मैले अस्तिदेखि पेलेको पेलेछु, जतातता नि लगाउने गरेर लास्ट फोहोर भइसकेको छ, धुनुपर्छ। आज पनि यही लगाइदिउँ न त। अब त्यसले चाहिँ अघि नै मेसेज गरेको थियो मलाई रेडी हु भनेर, 5 मिनट प्लस भयो। रेडी हुँदै र तल बस्दै गर्छु भनेको, कति बेला आउँछ अब, आउनु त पर्ने हो, अब कति टाइम लगाउँछ अब। ठिक छ, रेडी चाहिँ भएर तल बस्दै गरौँ न, आउँछ होला नि छिटै। रेडी सेडी भएर तल आएर बसेको। सचिनले चाहिँ के भनेर मेसेज गर्यो भने म भर्खर हिँड्न लागेको अरे। गाह्रो छ, धेरै गाह्रो छ, तल बस्नु पऱ्यो नि त 10-15 मिनट अझै प्लस। मलाई तल बस्दा बस्दा के रियलाइज भयो भने यो ज्याकेट लगाएर चाहिँ जानु सकिन्न होला भनेर क्या, किनकि बाहिर पुरै हुस्से लागेको जस्तो भएको छ। सो हावा छेक्ने त के लगाउनु पऱ्यो नि त। अनि त्यो ज्याकेट होइन, म यो ज्याकेट लगाउन लागेँ। अनि म 15 मिनट तल बसेँ क्या, सचिन आएको थिएन। म ठ्याक्क माथि चढेँ यो ज्याकेट लगाउनलाई, ठ्याक्क आइपुग्यो क्या। टाइमिङ देखेर लन्डेकी, very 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 nice टाइमिङमा आइपुग्छ भाइ। ल तल जमाइ त किडन्याप हान यसले, नभनिकन कता लग्न लाग्यो। Okay, makeup by Sujan. र हरिको दिदीको बिहे हुन लागेको छ 28 गते फागुनमा। यो भिडियो आइन्जेलसम्ममा आइ पनि सक्छ होला बिहे होइन। अनि मेकअपको लागि कुरा गरिदिनु भन्नुभएको थियो अरे, हरि काठमाडौँ गयो
होइन, मेरो बेको लागि
अनि हामी चाहिँ बुझ्न लागेको।
सरप्राइज गिफ्ट आइसक्यो।
सरप्राइज गिफ्ट आयो, भिडियो ढिलो आउँछ।
त्यो भित्र त नआउन नि।
ओके ल, हामी चाहिँ अब पार्लरतिर स्टुडियोतिर छिर्न लागेको। Peace out.
A few moments later.
ल हेलो, बिहेको लागि मेकअप पनि भयो, तर मेकअपको प्राइसहरू हेर्दा, नेलको प्राइसहरू हेर्दा चाहिँ भगेर ल्याउनु is best option है, बेस्ट वान। मेकअप सेकअप चट्ट बुझेर हामी चाहिँ निक्लेर आएको छौँ कुरियर अफिसमा। यसको बहिनीको समथिङ डकुमेन्ट्स केही पुऱ्याउनु पर्ने छ अरे काठमाडौँ भोलि नै। आज चाहिँ मङ्गलबार, भोलि बुधबारको दिन काठमाडौँमा डकुमेन्ट्स पुऱ्याउनु पर्ने अरे। केही प्रोसेस छ कि छैन छिटो पुऱ्याउनको लागि भनेर बुझ्नलाई छिरेको छ भित्र। म चाहिँ बाहिरै छु।
ओके ठीक है, मैं इधर इधर से पार्सल कर दूंगा। वो बोल रहा था परसों 11 AM तक पहुंच जाएंगे काठमाडौँ। ठीक है, वो ठीक है ना 11 तक।
हातमा बोकेर वापस भनेपछि भोलिसम्ममा नपुग्ने भो।
कस्तो मिठो बनाउनुहुन्छ चटपटे?
स्पेसल हुन्छ अरे, खाइदिउँ न त।
पिरो ठिक्क है, पिरो धेर होइन,
पिरो त ठिक्क अमिलो, तर पिरो चाहिँ ठिक्क। यो भर्खर भर्खर सफा गरेको रहेछ, त्यसकै छेउमा बसेको छौँ।
तातै छ झोल, बिस्तारै खोल।
ल दाइ ल, धन्यवाद। चम्ची
कागती नै पुगेन कि क्या हो?
पिरो उयो भएको छैन, अमिलो भएको छैन,
नुन पनि नपुगेको, कागती नुन के पुगेन दाजु,
के के पुगेन अरे?
कागती नुन खोइ के, हल्का नुन पनि थपिदिनु भयो।
नुन चाहिँ ठिकै हो त, मलाई कागती थप्दिनु न।
भयो भयो, फेरि म्याक्की म्या गर्न थाल्यो भने के गर्ने, धेर नुन खाएर।
ठिकै कागती चाहिँ लागेन रहेछ दाइ,
कागती हो, रस हुन्छ।
कागती चाहिँ पुग्दैन है मलाई, थपौँ न। हामी चाहिँ चटपटे खाएर लाग्यौँ। चटपटे चाहिँ लास्टै जोतको हो क्या, लास्टै नै। तँलाई कस्तो लाग्यो?
लास्टै मासुलाई बेसारै मात्र दले जस्तो त भुजाएर
कस्तो नमिठो थियो। अब 100 रुपियाँ लियो, ठिकै छ, पैसा त लिनु ठिकै हो।
ठग्यो ठग्यो
लास्टै जोतको है चटपटे चाहिँ। यहाँ आकाशे पुल नजिकै राख्छ अरे, म त जिन्दगीमा खाँदिनँ।
बाउलाई ठग्यो,
डाइरेक्ट लोकेसन सहित आकाशे पुल पनि राख्छ अरे त्यो दाइले। ठिक छ, राख्नुपर्छ, आफ्नो बिजनेस हो। तर चटपटे चाहिँ नखाँदा हुन्छ है।
नखानु होला।
अनेस्ट रिभ्यू मेरो।
याक्तुम्बा कुसाको 100 रुपियाँ गयो
100 रुपियाँ गयो भाइको।
गयो।
आज त दमक बजार कुदेको कुदै हुने भयो यो त। हाम्रो हेन्सीको कोट लिन जाँदै अब कोट चाहिँ पहिल्यै बनाएको अनि अलिकति साइज नमिलेर फिटिङ दिन छोडेको थियो मिलाइदिनलाई, अनि त्यही लिनलाई कहाँ आइपुग्यो त हामी डायमन्ड टेलर्स बालो।
गर्नु पऱ्यो भने त गाह्रो पऱ्यो नि त।
Not satisfied customer of Diamond Tailors, unsatisfied person.
yes,
Diamond Tailor लुगा खोज्नको लागि 20 मिनट लगाइदिनु भयो। मलाई यहाँको दाईहरूको चाहिँ अलिकति मन परेन, किनकि पुरानो कपडा रिभाइज भनेपछि चाहिँ अलिक धेरै टाइम लाग्नु भयो। हजुरबा चाहिँ ओपी हो क्या, यस्तो खराउनु भएर भन्न साथ के अरे भन्न साथ कराएपछि कोट निक्ल्यो, कहाँ थियो कस्तो थियो कोट निक्ल्यो।
कडा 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 निक्ल्यो।
यस्तो हुनुपर्छ क्या कडाउँदा चाहिँ
अङ्कलले चाहिँ एफआइपिओ फिफोको पुरै रुल्स लाउनु भयो क्या, फर्स्ट इन फर्स्ट आउट।
पुरै
अगाडि कस्टमर आइरहेको छ, त्यसलाई जस्तो जे भए पनि
सुरुमा सर्भिस सक्नु पर्यो
सुरुमा सर्भिस सक्नु पर्यो, पछाडि आउनेको लिने होइन भनेर।
एकदम। हजुरबाको सर्भिस चाहिँ दामी दामी, छोराहरूभन्दा हजुरबा कडा। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। कहाँ जान हामी?
त्यही भएर हामी तमु अरे होटल, तमु होटल भेज मोमोको लागि
तमु होटल अरे, लाइक भेज मोमो is famous अरे क्या त्यहाँको, त्यहाँ जाँदै हो। ल चाख्दिनँ म त अब तमुको पनि मोमो। हामी आइपुग्यौँ एन्सल सेन्टरदेखि तलतिरपट्टि तम्मु मोमो सेन्टर। मोमो खानुलाई टसँगले यता पछाडि बसम्मको होइन, सानो तर कोजी टाइपको बसेर खाने ठाउँ। यो चाहिँ एकदम पुरानोवाला लाग्यो ग्लास चाहिँ, ग्लास भन्ने चाहिँ जग चाहिँ छ ठिक छ। मोमो चाहिँ ठिकै पाउने रहेछ, मिठो लाग्यो मलाई चाहिँ। अब तँलाई कस्तो लाग्यो?
मिठो मिठै धेर खाएपछि चाहिँ अजिना धेर भयो कि जस्तो लाग्यो।
मलाई चाहिँ मिठो लाग्यो, म अलिक भोकै थिएँ नि त।
चस्मा लगाऊँ। म चाहिँ कन्सा 3 थाल खाएर आएको थिएँ र
ए मैले बिहान खाना पनि थोरै खाएको थिएँ नि त आज।
किन
डाइटिङ घट्नु परेन साथी, साह्रै मोटाइछु।
खोइ हेलमेट, खोइ हेलमेट
हेलमेट त मैले कहाँ राखेको छु त नि,
भित्र राखेर उसमा
डिकीमा त अटेन होला त, भित्रै छ डिकीमा छैन। ल कुदाइ बक्सियोस्, मामा चोकमा आएर मकै खायो अनि मजाले धारे, मजाले सकिने गरी।
मकै नदारी
तँलाई मलाई खाना आउँदैन रहेछ, यो तेरो दाँतले गर्दा त्यस्तो भएको।
जे पनि हुनसक्छ, म किन भन्छ होइन दिदी?
सही हो,
मैले यसरी खाएको पनि हुनसक्छु।
दाँतमा चाहिँ साह्रै अड्क्यो यार। चल भाइ चल, घरतिर चल, अब घर जानुपर्छ, साँझ परिसक्यो हो। आज त मेरो घरमा त मजाले भिजा छ नि त हो, छप्प हुने गरी। ल मेरो भाइ मजाले जाऊ तिमी।
ल ल तिन ताले घरको के अरे एकवाले बारिस के भन्छ नि, अकेला बारिस।
ए अरू अकेला हो, यसलाई हिन्दी चाहिँ बोल्न नदिनु पर्ने रहेछ। ल भोलि भेटौँ ल। ल यो भ्लगलाई चाहिँ यति नै गरौँ होला आज। See you in next vlog guys. यो चाहिँ यत्तिकै ऱ्यान्डमली बनाएको थिएँ, लामो पनि भइसक्यो होला। I don't know कति मिनटको हुनेछ यो भिडियो, यत्तिकै ऱ्यान्डमली बनाउँदा पनि। Okay, see you in next vlog. Till then take care, love you and see you in the next vlog.